र यहाँनिर चाहिँ नाम पछि ल्याउँदा ठुलो सहजीकरण पनि गर्नुभएको छ। त्यसप्रति लगायत यो टिम र प्रमुख अतिथिज्यू लगायतको हाम्रो यो टिम यहाँहरू सबैप्रति विशेष गरेर हाम्रो धर्मदत्त सरप्रति हामी आभार व्यक्त गर्दै सहजीकरणको लागि हामी उहाँले गरेको यो सहयोगप्रति सदा कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष र 6 जना सदस्य सहित हामीले जुन आह्वान गरिएको थियो त्यसमा हामीलाई एउटै पदको लागि दुई दुईजना हुन्छ कि भन्ने कुरा अलिअलि डर पनि लागेको थियो। अनि त्यसमा पनि सहजीकरण गरिदिनु भएकोमा यहाँहरू सबैप्रति पुनः हामी आभार व्यक्त गर्न चाहन्छौँ र विशेष भूमिकाप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अहिले हामीलाई जुन यो उम्मेदवारी दर्ता गर्ने प्रक्रियासँगै जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूमा हामीले चाहिँ जुन 11 जना सदस्यको आवश्यकता थियो त्यही अनुसारले चाहिँ भरेर दिनुभएको छ, जसमा मैले सरस्वती नाम पढेर सुनाउन चाहेँ। र अन्तमा कसैले कसैको दाबी विरोध गर्नु भएन भने निर्वाचन कमिटीले यहाँहरूले दिनुभएको उम्मेदवारीलाई शपथसहित कार्यक्रम सम्पन्न गर्नेछौँ। त समयको लागि पुनः यहाँहरूसँग हामी साथमा छौँ र यहाँहरूको पुनः सहयोगको पनि अपेक्षा गर्छौँ। र यसमा चाहिँ सभा हजुर हामीले चाहिँ नाम सुनाइसकेपछि यदि कसैले दाबी विरोध गर्नुभयो भने पुनः हामी त्यसमा परामर्श र छलफलमा रहनेछौँ। अहिले भने सभापतिको लागि टङ्क प्रसाद सापकोटाज्यूले उम्मेदवारी दिनुभएको छ। यस्तै गरेर
पछि अहिले नाम प्रस्तावित मात्रै हो, यो सभाले पारित गरेपछि बल्ल
अहिले उहाँले त्यस पछाडि उम्मेदवारको चाहिँ उपसभापतिमा आदरणीय व्यक्तित्व दिलीप प्रसाद सिग्देलज्यूले दिनुभएको छ। अनि त्यस्तै गरेर सचिवमा अमृत खनालज्यूले दिनुभएको छ। अनि त्यस्तै गरेर उपसचिवमा भीमबहादुर छेत्रीज्यूले दिनुभएको छ। कोषाध्यक्षमा निर्मला ढकाल पौडेलले दिनुभएको छ। अनि यस्तै गरेर उम्मेदवारको लागि सदस्यको लागि आशा विक, मुस्कान सुनवार, टङ्क प्रसाद खनाल, ऋषिराम खनाल, भीमबहादुर अधिकारी छेत्री र हामीसँग हुनुहुन्छ गङ्गा प्रसाद सुनवार। उहाँले हामीलाई गराएको जानकारी अनुसार उहाँको उपस्थितिमा उहाँको बाबुजीको देहान्त भएको कारणले आज 9 दिन भएको टालो गुथेर आउने भन्ने हामीले सल्लाह पनि दिन सकेनौँ। त्यस कारणले गर्दा पार्टी सभापतिज्यू र इभन मेरो आफ्नो पनि उहाँसँगको परामर्श निकै राम्रो काम गर्नु भएको कारणले गर्दा यो टिममा उहाँलाई पनि आउनुपर्छ भन्ने लाग्यो। उहाँ काभ्रेबाट हुनुहुन्छ। त्यसै गरेर हामी 11 जनाको मैले नाम वाचन गरिसकेको छु। यो 11 जना मध्येमा तत्त पदको लागि कसैले दाबी विरोध गर्नु भएन भने हामी निर्वाचन कमिटीबाट यही नामलाई हामी सदर गरेर अनि हामी शपथको बाटोमा जानेछौँ। यहाँहरूले चाहिँ कुनै दाबी विरोध छ भने हामी 3 मिनटको समय दियौँ, यहाँहरूले हामीलाई जानकारी गराउनुहुनेछ। दाबी विरोध छ भने
लगभग मैले जानेसम्म यहाँ कसैको दाबी विरोध रहँदैन जस्तो लाग्छ मलाई।
समय छुट्याउँ त। अब त्यसो भए यसो गरौँ, एकचोटि यसो कुर्सीहरू हटाएर उहाँले नाम लिनुहुन्छ, क्रमैसँग सभापतिदेखि उपसभापतिलाई चाहिँ उहाँले रोमा राखेर एकचोटि शपथ
यहाँहरूले सर्वसहमतबाट निर्विरोध तरिकाले चाहिँ चयन भएको हामीले चाहिँ घोषणा गर्न चाह्यौँ। र जति पनि मैले नाम वाचन गर्छु उहाँहरू चाहिँ यो स्टेजमा आउनको लागि र यहाँहरूले समर्थन दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै सभापतिमा टङ्क प्रसाद सापकोटाज्यू उहाँलाई उपसभापतिमा आदरणीय व्यक्तित्व दिल्ली प्रसाद सिग्देलज्यू उहाँलाई, सचिवमा अमृत प्रसाद खनालज्यू उहाँलाई पनि सहसचिवको लागि भीम बहादुर छेत्रीज्यू उहाँलाई पनि।
अध्यक्षको लागि निर्मला ढकाल पौडेलज्यू उहाँलाई पनि मैले स्टेजमा निमन्त्रणा गरेँ। सदस्यमा आशा विकासज्यूलाई पनि म स्टेजमा गरेँ। सदस्यमा मुस्कान सुनारज्यू उहाँलाई पनि म स्टेजमा आमन्त्रण गरेँ। र यस्तै गरेर सदस्यमा टङ्क प्रसाद खनालज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। सदस्यमा ऋषिराम खनालज्यू उहाँलाई पनि म स्टेजमा आमन्त्रण गरेँ। यस्तै
ओ ऋषिरामजी,
उम्मेदवारको लागि भीम बहादुर अधिकारी छेत्रीज्यूलाई म स्टेजमा आमन्त्रण गरेँ। र उपस्थिति रहनुहुन्न गङ्गा प्रसाद सुनारज्यूलाई पनि मैले आमन्त्रण गरेँ। समग्र
उहाँलाई एक लाइनमा राखेर अनि हामी साइडमा बसौँ। अलि यता जोडिनुहोस्, यता जोडेर बस्नु, एकअर्काले नछेकिकन जोडिएर बस्नु।
ल धेरै धेरै धन्यवाद। यहाँहरूको एक जोरदार ताली। अब
निरान्न थाल्नु।
निर्वाचित भन्नुपर्छ, नवनिर्वाचित निर्विरोध वडा अधिवेशनबाट तयार भएको वडा सभापतिज्यू लगायत समग्र टिमलाई अब माला भन्दा पनि अबिर लगाएर हाम्रो संयोजकले शपथ ग्रहण गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अबिर आएपछि पछि लगाउँला। पढ्छु, हजुरहरूले यो खाली भएको ठाउँमा आफ्नो पद र नाम भन्ने है। पढेर भ्याइसकेपछि तल नाम र
अनि यो जति पनि शपथ खाइन्छ र जति उम्मेदवारी हुन्छ समग्र अध्यक्षले चाहिँ फाइल गरेर राख्नु होला। यो रेकर्ड हो। दोकानमा होला नि।
ल सबै रेडी हुनुहुन्छ?
ब्याच ए ब्याच ल ल ब्याच सभापतिज्यूले लगाइदिनु नि हुने भयो।
ब्याच हजुरले लगाइदिनु, सभापति लगाइदिनुहोस्, म हजुरले लगाइदिन्छु।
ताली
नौवटा मात्रै भयो।
सुरु गरेँ है।
ब्याच भएकोलाई नलगाउँदै
भएकोलाई नलगाउनु, नभएकोलाई लगाउनु।
ल congratulations all the very best. यात्रा सहयात्रा। आठ चौरमा चाहिँ अब हामीले केही भन्नु छ भन्ने मलाई लाग्दैन। ल
बधाई, सफल कार्यकालको शुभकामना। सही समयमा चाहिँ पार्टीमा जिम्मेवारी लिएका छौँ, यसको जस पाइन्छ है।
समग्र रूपमा चाहिँ अब शपथ लिनुहुन्छ। जति पनि आज हामी उपस्थिति छौँ र हामी समितिमा 11 जना भन्दा जति बाहिर छौँ, पक्कै पनि हाम्रो यो टिम बसेर बैठक बसेर को कसलाई सल्लाहकारमा मनोनित गर्नुपर्ने। अनि मलाई लाग्छ अबको भने हाम्रो आज यस वडा अधिवेशनको निर्वाचन कमिटी संयोजक आदरणीय व्यक्तित्व दिल्ली राम कोइरालाज्यूबाट यहाँहरूले शपथ लिनुहुनेछ। धन्यवाद। अगाडि बढ्नुहोला।
भन्नु होला है। म आफ्नो नाम भन्नुहोस्। मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादारी रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको आफ्नो आफ्नो पद भन्नुहोस्।
पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। अब यसमा नाम लेखेर सही गरेर बुझाइदिनु होला।
धेरै धेरै धन्यवाद। यो नाम लेखेर यहाँहरूले समग्र बुझाउनु र त्यो सँगसँगै हाम्रो संयोजकज्यूबाट आजको चाहिँ त्यो विवरण रकमसहित हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई टिमसहित हस्तान्तरण गरिदिनको लागि हाम्रो पार्टी सभापतिज्यू तथा प्रमुख अतिथिलाई पनि म अनुरोध गरेँ र सचिवज्यूले सहजीकरण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
300, उपसभापतिबाट रु 300, सचिवबाट 200, सहसचिवबाट 200, कोषाध्यक्षबाट 200 र
सदस्यज्यूहरूबाट
सदस्यज्यूहरूबाट 100-100 गरी टोटल कति उठ्यो बिन्दुज्यू?
1800।
1800। यो 1800 रुपियाँ सहित यो म्याग्नेटिक बुक यसै आज बनेको समितिका सभापति एवं सचिवको हातमा हस्ताक्षर गरिदिनु हुन पालिका सभापतिलाई अनुरोध गर्दछु।
हजुर पनि आउनु पर्ने भयो।
आउनु, हजुर आउनु।
यसो कसरी यता फर्कौँ त हामी, यसरी यसरी उता बस्यौँ, समिति उता बस्यो, हामी
यता यता एकतिरबाट हामी यता
होइन
हजुर हो यसरी ल यो अलि सबै ल यो म्याग्नेटिक र
हो यसरी अलि बिचमा। ल हजुरहरू सबै आउनु न, समिति जति आउनुहोस् न।
सबै यसरी सुरु गर्ने।
पैसा यो है ल। अब यो आजदेखि हजुरहरूको कार्यभार सुरु गर्न नगर समितिले वडा समितिलाई बुझाएको छ। अब तपाईँहरूले कार्यान्वयन सुरुवात गर्नुहोला।
कार्यकाल सफल रहोस्। यहाँहरूको चाहिँ यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना है।
आरुचोरको शिर उच्च हुने गरी काम गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
अवश्य हो।
धन्यवाद यहाँहरू सम्पूर्णलाई, शुभकामना छ धेरै धेरै।
ल अब एकैछिन मैले अब क्लोजिङ गरेँ।
अब क्लोजिङ गरेर सबै यहाँ भएर आउनु।
सबै यहाँहरू सबैजना आफ्नो यथास्थानमा बसिदिनु होला र समग्र अन्त्यमा हामी एउटा फोटो लिनेछौँ।
अब सबै हामी यसो सबै भएर यसो फोटो खिचौँ।
म टुङ्गाउँछु कार्यक्रम। र अन्तमा एउटा हामी फोटो सेक्सन बाहिर गर्नेछौँ र तत्पश्चात हामी चाहिँ बिदाई पनि हुनेछौँ। पुनः हार्दिक धन्यवाद पालिका सभापतिज्यू र पालिकाको टिमले दिनुभएको जिम्मेवारीमा हामीले र यहाँहरूले हामीलाई दिनुभएको यो सहयोगप्रति पुनः हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। समग्र निर्वाचन कमिटीमा रहेर सभार्थ सम्पन्न गर्न सकिएकोमा हामी आफैलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र नवनिर्वाचित अध्यक्षज्यू, सभापतिज्यू एवं उपसभापतिज्यू लगायत समग्र टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यो निर्वाचन समितिमा रहेर संयोजकको भूमिका निर्वाह गरेर यो सम्पन्न गर्ने अवसर पाएकोमा हामी पनि कृतज्ञ व्यक्त गर्दै यहाँहरूको सहजीकरणप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा संयोजकज्यूले सभा सँगसँगै उहाँले आफ्नो मन्तव्य राखेर आजको कार्यक्रमलाई सम्पन्न गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यस अर्जुन चौतारी गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व टुक्रा सरलाई धन्यवाद दिँदै अब आउँदा दिनहरूमा यस वडा समितिले अब आउने चुनावमा अत्याधिक बहुमतका साथ जनताको मन जितेर विजय हासिल गर्नेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई यो जिम्मेदारी प्रदान गरिएको छ भन्दै आजको यस कार्यक्रम, यस वडा अधिवेशन कार्यक्रम पनि सम्पूर्ण सफल भएको र यतिमै समापन भएको घोषणा गर्दछु।